Welcome to my YouTube channel. आज हामी चाहिँ भोकोटे खान लागिरहेछौँ साथीहरू। भोकोटे भोकोटे भोकोटे।
देखिएन भोगटे।
भोकोटे साधेर खान लागिरहेछौँ है साथीहरू हामीहरू।
हजुरहरू नि आउनु भन्नु।
हजुरहरू पनि आउनु होला। ए तिहारको भोकोटे बल्ल खान लागिरहेछौँ साथीहरू। हामीहरू सबैजना दिदी,
बहिनी, छोरी,
बहिनी, छोरी, हामी यहाँ चारजना ग्रुप मिलेर भोकोटे बनाएर खाइरहेछौँ आज शनिबारको दिन।
ग्रुप पनि धेरै चारजनाको ग्रुप छ,
चारजनाको ग्रुप छ।
छ।
अनि हामी चाहिँ आनन्दले, होइन त दिदी?
हो।
भोकोटे खाने हो नि त अब।
आज भोगटे खाने।
हो त नि, आज भोकोटे खाने हो, शनिबार सबैजना घर बसेको दिन।
बिदाको दिन, सबै घर बसेको दिन।
अनि छोरी, कतिको मिठो लाग्छ त यो भोकोटे? ए गयो।
मिठो लाग्छ भन न दिदी।
हजुर।
मुल्ली हो कि यत्तिकै हो?
यत्तिकै त हो नि, चाख्न दिनु त दिदीलाई, कस्तो हुँदो रहेछ चट्ट लाएर।
यत्तिकै हो अब।
ल चाख्नु त, अनि फेरि थप्नु।
चाख्नु त दिदी, कस्तो भएछ भोकोटे?
म त यता हालेको भाँडा ल्याउनु त, त्यसै यसै लैदिनु पर्ला माथि त्यता केटीहरूलाई।
पहिला अलिकति त चाख्नु, माथि त पठाइहाल्छौँ नि। आहा, मिठो मिठो, यम्मी यम्मी, एकदम
कस्तो भएको छ? आछ मिठो भएको छ?
यम्मी यम्मी, मिठो मिठो, दामी दामी भयो।
दामी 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 भएको छ, दामी दामी। अनि दिदीले उहाँ चाखिराख्नु भएको छ, मिठो मिठो भनेर चाखिराख्नु भएको छ।
मिठो मिठो,
अँ हाम्रो तिहार सकिएको छैन होइन त दिदी?
दामी दामी। सकियो होइन।
तिहार सकिएको छैन साथीहरू, हाम्रो तिहार सकिएको छैन।
यो मिठो हुन्छ कि क्याचक क्याचक पारेको।
दिदीलाई माथि पठाइदिनु अनि हामी खाम्ला।
अलिकति।
अब हाम्रो फुलबारी देखाउँछ है म अब।
हो,
यम्मी यम्मी यम्मी।
खाइदिइहाल्नु।
लो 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 लो, मेरो धोती खस्छ त हो साथीहरू, मेरो धोती खस्यो।
धोती नखसाउनु।
अनि यस्तो छ, हामी चाहिँ घर बसेर सबैजना रमाइलो रमाइलो भएर खाइरहेछौँ साथीहरू।
खाएको त्यसमा।
अब यही भयो खाजा आज केटीले
यो कति यस्तो फुल मेरो चाहिँ यस्तो मजाले फुलिरहेछ, हेर्नुहोस् साथीहरू।
त्यति
तिहारको बेलामा चाहिँ गोदावरीको फुल फुलेन, अहिले चाहिँ हेर्नु त कस्तो राम्रोसँग फुलेछ भने हाम्रो चाहिँ। सो साथीहरू, हजुरहरूले पनि यसको बिरुवा चाहियो भने भन्नु होला, हामीसँग टन्नै छ। तिहारको बेलामा एउटा पनि भएन, अहिले चाहिँ हेर्नु न यस्तो मजासँग फुलियो नि, हेर्नु त। आहा, कति राम्रोसँग फुलेछ क्या साथीहरू, यस्तो राम्रोसँग फुलिरहेछ नि हाम्रो, हेर्नु त यस्तो राम्रो हाम्रो बगैँचा है साथीहरू।
है। नसरेसम्म चाहिँ
अनि चाहिँ हाम्रो चाहिँ तुलसी माया हुनुहुन्छ, विराजमान हुनुभएको छ। अब हामी चाहिँ खाने हो अब साथीहरू,
मलाई पनि दाइलाई राख्दैन फेरि।
लाई खानुहुन्न होला, छोरी तितो हुन्छ फेरि, यस्तो हुन्छ नि त दिदी यो त।
हजुर राख्ने त भाइ
मलाई यत्रो
त्यतिकै खाने।
खानु छैन धेरै।
आम्मामामामा धेरै हुन्छ नि, खानुभयो अलिकति राखिदिउँ ल, खानुभयो भने यसमा।
फ्रिजमा हालिदिनु न।
यो त तितो हुन्छ कि दिदी अरूभन्दा नि?
तितो मिठो हुँदो रहेछ त्यो खाएपछि त।
अँ तितो हुन्छ, अनि त्यही भएर म चाहिँ
त्यस्तो राम्रो तर रसिलो नै के यो भोगटे होइन,
हो र
रस भएको छैन।
अलिकति मात्रै राखिदिन्छु दाइलाई। दिदी थप हजुरलाई
यहाँमा त पुग्यो।
मैले थाप्नुहोस्, अलिकति थप्नु न थोरै होइन यदि
खानुको भयो। खानुको त्यति भयो, तर रसिलो चाहिँ नै भोगटे ठिक छ।
ठिकै छ।
यो सुन्तलाको रसिलो छ भोगटेको त
भोकोटे भोकोटे साथीहरू, भोकोटे।
भोगटेको त खानु भाइ।
मिठो, तर यो भोकोटे नखाइसम्म तिहार सकिँदैन नि।
सकिन्न।
हाम्रोतिर त यस्तो पोखरातिर त भोगटे खासै हुँदैन,
भोकोटे खाएपछि बल्ल तिहार सकिने हो कि साथीहरू।
पोखरा कहाँ बहिनी भयो
हामी चाहिँ घाममा बसेर आनन्दले भोकोटे खाइरहेछौँ यस्तो नै चट्ट लगाएर।
हाम्रो रत्नथोक अन्त दिमिरो उठिरहेको छ।
यो घामको छायाले गरेर खासै केही देखिँदैन। फुल चाहिँ यसपालि कस्तो राम्रोसँग फुलेछ कि दिदी,
धन्य मैले फाल्न लाग्यो है अस्ति
फाल्नु हुँदैन, च्याट्टा लगाएर खिच्नु।
सुन्तला कस्तो रसिलो छ है।
सुन्तलाको त सिजन भयो नि त, त्यही भएर
सुन्तलाको
भोगटे चाहिँ,
भोकोटे भोटेको पनि त सिजन हो।
तर यो भोगटे हेर्दा रातो भने रसिलो चाहिँ छैन।
हेर्नु
खान्छु हाल्नु।
सिजन भए पनि खासै छैन रहेछ कि।
के रसिलो
4-5 बजीतिर आउने बेला हुन बा हुँदैन।
आज चाहिँ भोकोटे खाने दिन भएको भएर सानो भ्लग मात्रै बनाएको छु। बाई बाई साथीहरू, सब्सक्राइब गरिदिनु होला हजुरहरू सबैजनाले। हामी भोटोके खाइरहेको छु, हजुरहरूको थुकाइराख्ला फेरि। बाई।